हजुरबाबु, त्यो के हो त्यो?
अब यो पुनर्नवा भन्ने एक किसिमको
हजुर।
झार मानिन्छ हामीले।
हजुर।
तर यो अत्यन्त उपयोगी वस्तु हो।
हजुर, झार भन्नु नि कसरी चिन्ने त नि त्यसो भने यो झार अरू झारभन्दा केबाट फरक हुन्छ?
यसको विशेषता भनेको
हजुर।
यो आँख्ला आँख्ला परेको हुन्छ।
हजुर।
र रातो ढाक्ला हुन्छ, डाँठ।
हजुर।
डाँठ रातो हुन्छ।
हजुर।
र यो फुल्ने समयमा यो केही निलो खाले फुल्छ। अहिले कोपिला लगाइराखेको छ।
हजुर।
यसलाई चिन्ने यसो लहरा खालको हुन्छ। लहरा भनेर रुखमा बाँधिने होइन, भुइँमा फिजारिने।
हजुर। हजुर।
र यसको जरा, काण्डा सबै औषधि हो।
हजुर, केसको औषधि हजुर भाइ यो?
यो पहिलो त यसले आँखाको लागि राम्रो गर्छ।
हजुर।
यसको सागले, यसको रसले।
हजुर।
दोस्रो यसले पिसाब पनि खोल्छ। कसैलाई पिसाब बन्द भयो भने यसको रसले पिसाब खोल्छ।
हजुर। ए, पिसाब खोल्छ। हजुर। अनि यो औषधि बाहेक अरू केसमा उपयोग हुन्छ हजुर भाइ यो?
यो औषधि यसको तरकारी पनि राम्रो हुन्छ।
तरकारी राम्रो।
एकदम तरकारी राम्रो हुन्छ।
हजुर।
तरकारी बनाएर खान पाइएन भने पनि यसको रस बनाएर रस पिउनाले आँखालाई फाइदा गर्छ।
हजुर। हजुर।
हाम्रो हजुरबुवाहरूले गर्दा मैले देखेको यसको चाहिँ
हजुर। हजुर।
डाँठ अथवा जरो, त्यहाँ एउटा गाँठी हुन्छ।
हजुर। हजुर।
त्यसलाई राम्रोसँग पखालेर अनि धोएर चन्दन घोट्ने।
चन्दन घोट्ने, हजुर।
त्यो चन्दन चाहिँ आँखाको वरिपरि लगाइदिने हो भने आँखाको कान्ति बढी हुन्छ।
हजुर। ए, ज्योति बढ्ने काम हुन्छ। हजुर। ए।
र यो अत्यन्त राम्रो वस्तु हो।
हजुर। अनि हाम्रो मामा ससुरधारामा चाहिँ पाइन्छ हजुर, टन्ने धेरै पाइन्छ।
पाइन्छ, हाम्रो पाइन्छ, पाइन्छ। राम्रोसँग माथितिर खरबारीमा प्रशस्त पाइन्छ।
हजुर।
यो आखिर कस्तो ठाउँमा हुन्छ भने यो भिरको जरामा
ए। हजुर।
अनि यो अर्को दारे ढुङ्गाको सहारा लिन्छ यसले।
हजुर हजुर।
दारे ददुरे ढुङ्गाको का सहारा लिन्छ।
हजुर।
आज पनि हामीले त्यहाँ त्यही पर्खालको किनारमा भेटेको हो।
हजुर। हजुर हजुर।
यसको डाँठ यस्तो रातो खालको हुन्छ।
हजुर।
यो खान पनि अमिलो अमिलो खाने हुन्छ।
हजुर। काँचै खाए पनि भयो हजुर भाइ, सलाद जसरी खाए पनि भयो, अमिलो अमिलो हुन्छ।
पखालेर खानु।
हजुर हजुर। ए, भनेपछि यो पुनर्नवा एकदम फाइदा हुने भयो नि त हजुरबा। ल ठिक।
आयुर्वेदमा यसको वर्णन छ, त्यहाँ हेर्नु त आयुर्वेदको किताब।
ए।
पिसाब सम्बन्धी रोगलाई नि हुन्छ अरे।
हजुर। ल ठिक छ हजुरबा, ल धन्यवाद यो उसको लागि।